नमस्ते, म भरत। आज म तपाईहरुलाई मसरुम स्टिक अथवा च्याउलाई कसरी फ्राई गर्ने एकदमै स्वादिष्ट तपाईहरुलाई बनाएर देखाउनेछु। च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिले मैले पाते च्याउ एक केजी यसरी तयार गरेको छु। बिचमा यसरी छुन्टाउनु होला। मैले बिचमा यसलाई मजाले सानो सानो टिकको तयार बनाउँछु। यति बनाइसकेपछि अब यो तयार भयो च्याउ। सबैभन्दा पहिले अब मैले एउटा बबलमा एक चमच कुटेको लसुन राखेँ, त्यसपछि मैदा राखेँ, त्यो 100 ग्राम जति मैदा राखेँ, अनि सुकेको खुर्सानीको धुलो अनि स्वाद अनुसारको नुन राख्नुहोला। त्यसपछि मैले जिराको धुलो, त्यसपछि धनियाँको धुलो अनि मिक्स मसला आधा चमच राखेर अनि मजाले यसलाई मिक्स गर्छु। मजाले यसलाई मिक्स गर्नुहोला। मिक्स गरिसकेपछि धेरै पानी नराख्नुहोला, थोरै थोरै पानी राखेर यसलाई मिक्स गरेर तयार भइसक्यो। मैले च्याउ तयार गरेको अनि च्याउ यसमा राख्छु अनि मजाले यसलाई मिसी मिसी गर्छु, यसलाई मिक्स गर्छु। मिक्स गरिसकेपछि च्याउको सबै भागमा जानुपर्छ। मैले पेन राखेँ, त्यसपछि तेल राखेँ। तेललाई अलिकति पाक्न दिनु पर्यो। थोरै यसको बास्ना आइसकेपछि मैले यसरी सिन्कामा, कुनै पनि सिन्का अथवा तपाईँहरूले बजारमा किन्न पनि पाउँछ, आफैले सिन्का बनाउन पनि सक्छ। सिन्कामा यसरी मजाले रोप्नु होला। एउटा सिन्कामा 6-7वटा अट्छ, एउटा सिलै बन्छ। यसरी मैले भएको सबै च्याउलाई यसरी एकदमै सिन्कामा मजाले गर्छु। जस्तै माछा फ्राई सुकाएको हुन्छ त्यो तरिकाले हामीले सिन्कामा अथवा दाँत कुटाउने सिन्का पाउँछ, त्यो किनेर लिएर यसरी मजाले यसरी रोप्नु होला। मैले मसँग भएको सबै यसरी तयार गरेँ। त्यसपछि अब तेल तयार भइसकेको थियो। अन्त तेलमा यसरी मैले तयार गरेको सिलहरू यसरी राख्छु। यसरी राखिसकेपछि अब एक साइडमा यसरी पाक्छ। ग्यास तपाईँले मिडियम साइजको बनाउनु होला अनि अर्को साइड पाकिसकेपछि यसरी मैले फर्काएँ। यति टेस्ट हुन्छ साथीहरू यो, तपाईँहरूले एकचोटि बनाएर खानुभयो भने सधैँ यही नै बनाउन खोज्नुहुन्छ, त्यति स्वादिष्ट हुन्छ, मासुको भन्दा पनि बढी टेस्ट। अब अलिकति टाइम लाग्छ, मिडियम साइजको ग्यास बनाउनु होला। धेरै हाई ग्यास राख्नुभयो भने डढ्ने सम्भावना हुन्छ। यसरी मिडियम साइजको अलि बनाउनु होला, मजाले पाक्न दिनु होला। यसको रातो कलर आउँछ। हामीले मैदा मिक्स गरेका छौँ अनि आवश्यकता अनुसार थोरै थोरै मसला मात्रै, धेरै मसला पनि प्रयोग गरेका छैनौँ। बच्चाले पनि खान मिल्ने, बिरामीले पनि खान मिल्ने अनि बुढाबुढीले पनि खान मिल्ने रेसिपी फ्राई। हेर्नुहोस् न, यति मिठो हुन्छ, यति टेस्ट हुन्छ। मैले अब अलिकति ग्यास अलिक कम बनाएको छु, मिडियम साइजको। अलि यसलाई फर्काएर मजाले यसरी तयार भयो। तपाईँहरूले देख्नुभयो, एउटा पुरा अन्डा तयार गरेको जस्तो मैले एकैचोटि गर्दाखेरि तपाईँहरूले देख्नुभयो यसरी तयार भइसकेको छ। र हामीले यसरी च्याउ बनाएर पक्कै पनि तपाईँहरूले खानुहोला। कस्तो लाग्यो भिडियो?